आज संसारभरि चाहे त्यो मनोविज्ञान होस्, चाहे आधुनिक चिकित्सा होस्, मेडिकल साइन्स होस्, चाहे धर्म हुन्, चाहे अध्यात्म हुन्, चाहे अरू विभिन्न प्रकारका व्यक्ति हुन्, चाहे कुनै पेसाकर्मी होस्, चाहे व्यवसायी होस्, चाहे युवा होस्, यी जम्मै व्यक्तिहरूको ध्यान एउटा महत्त्वपूर्ण कुरातिर तानिएको छ, त्यो हो कुण्डलिनी ऊर्जा। पूर्वले अथवा धर्मले जसलाई कुण्डलिनी ऊर्जा भन्यो, त्यो के हो, त्यो कुरो कसरी जगाउने भन्ने विषयमा अत्यन्तै धेरै ध्यान गएको छ सम्पूर्ण विश्वको। आज हामीले कुनै पनि वेबसाइटमा गयौँ र त्यहाँ गएर चाहिँ कुण्डलिनी भनेर खोज्यौँ अथवा गुगलमा गयौँ र कुण्डलिनी भनेर खोज्यौँ भने करोडौँ अरबौँ हिट्सहरू हामीले पाउँछौँ। त्यति धेरै सामग्रीहरू पनि इन्टरनेटमा छन्। यसको अर्थ के हो भने मनुष्यलाई कतै गहिरोसित आभास हुन थाल्यो कि अब आफूभित्रको मूल ऊर्जा नजगाइकन जीवनमा सफल हुन सकिँदैन, सम्पन्न हुन सकिँदैन। धेरै कुराहरू त मनुष्यले गर्यो, विज्ञानका प्रगतिहरू पनि भए, ज्ञानमा धेरै प्रकारका प्रगतिहरू भएका छन्, संसारमा धेरै प्रकारका प्रगतिहरू भएका छन्, तर पनि कतै मान्छेको जीवनमा जतिसुकै प्रगति गरे पनि के छुट्यो के छुट्यो भन्ने अनुभूति भइरहेको छ। हेर्नुहोस् त, जहाँ सबभन्दा बढी धन सम्पदा सिर्जना भइरहेको छ त्यहाँ सबैभन्दा बढी व्यक्तिहरू आत्महत्या गर्छन्। अमेरिका जस्तो मुलुकमा सबैभन्दा बढी अपराध दर छ, क्राइम रेट छ अमेरिकामा। किन? बाहिरी सम्पन्नता जोडेर मात्रै केही हुन्छ कि जीवनको विकास, जीवनको महत्त्वपूर्ण विकासको लागि अरू केही कुरामा पनि ध्यान पुर्याउनुपर्छ भन्ने बारेमा चिन्तकहरू, दार्शनिकहरू, कविहरू र अलिकति बुद्धिमान व्यक्तिहरू रात दिन लागिरहेका छन्, अहोरात्र लागिरहेका छन्। अब मनुष्यको चेतना कहाँनिर गएर कुण्डलिनीलाई कहाँ पक्रेको छ त्यस विषयमा थोरै चर्चा गरौँ ल। पूर्वले जसलाई कुण्डलिनी भन्छ, यो कुनै एउटा अलगै ऊर्जाको नाम होइन। मनुष्यभित्र रहेको सम्पूर्ण ऊर्जाको साझा नाम कुण्डलिनी हो। मसँग जति पनि ऊर्जा छ, जुन प्रकारको ऊर्जा पनि छ, चाहे त्यो ऊर्जा म रिसको माध्यमबाट व्यक्त गरौँ, चाहे त्यो ऊर्जा म खुसीको माध्यमबाट व्यक्त गरौँ, चाहे प्रेमको माध्यमबाट व्यक्त गरौँ, चाहे म घृणाको माध्यमबाट व्यक्त गरौँ, चाहे म फुटबल खेलाडी बनौँ, चाहे म कवि बनौँ, चाहे म कलाकार बनौँ, चाहे म आध्यात्मिक चिन्तक बनौँ, चाहे म ध्यानी बनौँ, ज्ञानी बनौँ, गुरु बनौँ, ऋषि बनौँ, महर्षि बनौँ, त्यो पुरै खेल म भित्रको ऊर्जाको हो। ऊर्जा ठिक्क छ, जीवनमा ठिक्क सफलता हुन्छ। ऊर्जा कम छ, जीवनमा सफलता कम हुन्छ। त्यो चाहिँ स्वास्थ्य पनि कम हुन्छ, मनले गर्ने विभिन्न प्रकारका जुन क्रियाकलाप हुन्छन् ती क्रियाकलाप पनि कम हुन्छ र खुसियाली पनि कम हुन्छ ऊर्जा कम भयो भने। ऊर्जा बढ्यो भने स्वास्थ्य पनि राम्रो हुन्छ, सफलता पनि राम्रो हुन्छ, खुसियाली पनि बढ्छ। कतै त म भित्रको जुन मूल ऊर्जा हो, ऊर्जाको जुन मूल स्रोत हो, मूल केन्द्र हो, त्यसलाई अध्यात्मले वा धर्मले कुण्डलिनी नाम दिन्छ। कुण्डलिनी ऊर्जा जीवनको मूल ऊर्जा हो। म चाहे जेसुकै गरौँ त्यही कुण्डलिनी ऊर्जा प्रयोग गर्ने हो। त्यो कुण्डलिनी ऊर्जा जुन हाम्रो शरीरका सातवटा प्रमुख चक्रहरूको माध्यमबाट बग्छ, त्यसैको विज्ञान हो कुण्डलिनी विज्ञान, यानि चक्र विज्ञान। कसरी त्यो कुण्डलिनी ऊर्जा प्रवाहित हुन्छ शरीरभरि, त्यसैको विज्ञान हो। र कुण्डलिनी ऊर्जा कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नको लागि हामीले केही महान व्यक्तिहरूको कर्म, उनको सोच हेरे हुन्छ। कति उन्नत सोच भएका व्यक्तिहरू छन्, कस्ता महान कर्महरू गर्न सक्ने व्यक्तिहरू छन् तपाईँ हामी मध्ये नै। त्यो किन बढी भयो? ऊर्जा जहाँ पनि ऊर्जाको आधिक्यता हुन्छ त्यहाँ कर्मको पनि आधिक्यता हुन्छ। जो व्यक्तिको जीवनमा ऊर्जा बढी सार्थक हुन थाल्यो, ऊर्जालाई बढी अनुभव गर्न थाल्यो, ऊर्जावान जो बन्यो ऊ त्यति नै बढी सफल हुन थाल्यो। त सफलताको लागि कुण्डलिनी ऊर्जा नै चाहिने रहेछ। यसलाई बायो एनर्जीदेखि लिएर फिजिकल एनर्जी अथवा चाहिँ इमोसनल एनर्जी अथवा स्पिरिचुअल एनर्जी अथवा साइकोलोजिकल एनर्जी भनेर यसलाई मनोविज्ञानले, औषधि विज्ञानले, मेडिकल साइन्सले पक्ड्न खोजेको छ।
र धेरै हदसम्म आधुनिक विज्ञानले पनि कुण्डलिनी ऊर्जाको बारेमा अनुसन्धान गरेको छ, खोज गरेको छ, रिसर्च गरेको छ। तर जति ऋषिहरूले रिसर्च गरे त्यतिको रिसर्च कसैले पनि गर्न सकेका छैन। किनभने यो जुन मूल ऊर्जा छ जीवनको, ऋषिहरूलाई के थाहा थियो भने तत्कालको सफलता या असफलता धेरै महत्त्वपूर्ण होइन। व्यक्ति एकछिनको लागि खुसी छ या दुखी छ त्यो पनि महत्त्वपूर्ण होइन। दिगो रूपमा व्यक्ति खुसी छ कि छैन, व्यक्ति सफल छ कि छैन, यतातिर पुरा अध्यात्मको ध्यान गयो। त्यसकारणले अध्यात्मका सूत्रहरू तत्कालको लागि मेरो जीवनमा काम नलाग्ने जस्तो लाग्न सक्छ कसै कसैलाई, तर अध्यात्मका सूत्रहरूले दीर्घकालमा लामो समयमा व्यक्तिलाई समुन्नत बनाउँछन्, ऊर्जाशील बनाउँछन्। किनभने पुरै अध्यात्म कुण्डलिनी ऊर्जाको खोज गर्यो र यो कुण्डलिनी ऊर्जाको खोजलाई यो होइन कि हिन्दू ऋषिहरूले मात्रै गरे। अहिले हामीले हेऱ्यौँ भने इसाई चर्चहरूमा समेत कुण्डलिनी ऊर्जाको साधना हुन्छ, मुसलमानका मस्जिदहरूमा पनि कुण्डलिनी ऊर्जाको साधना हुन्छ। चाहे त्यो गुम्बा होस्, चाहे सिनागोग होस्, चाहे गुरुद्वारा होस्, कुण्डलिनी ऊर्जाको साधना हुन्छ प्रत्यक्ष रूपमा पनि। विभिन्न नामले जानिन्छ संसारभरि, विभिन्न नामले जानिन्छ। जस्तो हामीले हाम्रो देशमा यही कुण्डलिनी ऊर्जाको साधना गर्न विभिन्न विभिन्न तरिकाहरू निकाल्यौँ। हिन्दू ऋषिहरूले छुट्टै प्रकारले खोजे। यही कुण्डलिनी ऊर्जालाई हिन्दू ऋषिहरूले गरुड भने, गरुड पुराणमा त्यो एउटै विषय हो। गरुड भनेको के हो? मभित्रको कुण्डलिनी ऊर्जा हो, मभित्रको मूल ऊर्जा हो। र त्यो गरुड पुराण हामीले हेऱ्यौँ भने गरुड नाम गरेको जुन एउटा मिथक पन्छी, एउटा काल्पनिक पन्छी हो, त्यो पन्छी कहिले मर्दा पनि मर्दैन र भगवान विष्णुलाई, भगवान नारायणलाई आफ्नो चाहिँ काँधमा राखेर, आफ्नो पिठ्युमा राखेर उड्नसम्म सक्षम छ अरे। मैले हेरौँ त मभित्र चाहिँ ईश्वरलाई पनि बोक्न सक्ने क्षमता कुन हो त? के हो त्यो क्षमता? मैले ब्रह्माण्डको मूल ऊर्जालाई, ब्रह्माण्डको मूल चेतनालाई बोक्न सक्ने मूल ऊर्जा के हो? त्यो मूल ऊर्जालाई हाम्रा पुराणहरूले गरुड भने, गरुड पुराण भन्ने पुराणै छ। र गरुड पुराण चाहिँ मरेपछि मात्रै लगाउने भने गलत हो यो। गरुड पुराण त दिनदिनै चलिरहेको छ, त्यही ऊर्जाले मैले खाइरहेको छु, त्यही ऊर्जाले खाना पचाइरहेको छु, त्यही ऊर्जाले जन्मिएँ, त्यही ऊर्जाले मर्छु। अब गरुड पुराण मर्दाखेरि मात्रै कहीँ होला त? गरुड पुराण त 24 घन्टा चलिरहेको हुन्छ जिन्दगीमा। गरुड पुराणकै चर्चा हो यो कुण्डलिनीको ऊर्जा, तर त्यसलाई कुण्डलिनी नभनेर अलग प्रकारले व्याख्या गरे, आफ्नो दृष्टि हो। अर्को महत्त्वपूर्ण कुरा, नेपाल बाहिर विभिन्न नामले कुण्डलिनी ऊर्जाको साधना भयो। हामीले हेऱ्यौँ भने धेरै देशमा गरुड पन्छीका प्रतीकहरू प्रयोग हुन्छन्। चीनमा, इजिप्टमा फिनिक्स भन्ने चराको बारेमा विवरण आउँछ। कस्तो चराको विवरण आउँछ भने जस्तो चीनका मिथकहरूमा एउटा पन्छी छ, त्यसको नाम हो फिनिक्स। त्यो फिनिक्स पन्छी चाहिँ उड्दा उड्दै थकाइ लागेको अनुभव गर्यो भने आगोमा हाम फाल्छ। आगोमा हाम फालेर ऊ जल्छ, जलेपछि फेरि नयाँ बनेर जन्मेर फेरि उड्न थालिहाल्छ। त्यो पन्छी कहिले मर्दैन। बिरामी भयो, बुढो भएँ म भन्ने लाग्यो अथवा म थाकेँ भन्ने लाग्यो भने आगोमा हाम फाल्छ, अनि त्यसपछि चाहिँ आगोमा हाम फालेर पनि मर्दैन, फेरि नयाँ बनेर उठ्छ। अग्निले उसलाई जलाउनै सक्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावका। अग्निले जलाउनै सक्दैन, जीवनले थकाउनै सक्दैन, समयभन्दा पर छ त्यो, कहिले मर्दै मर्दैन, समयातीत छ त्यो फिनिक्स चरो। भन्न के खोजेको? यही कुण्डलिनी ऊर्जाको चर्चा हो। र नेपालमा अझ रमाइलो हामीले प्रतीकहरू खोज्यौँ, रमाइला तरिकाहरू खोज्यौँ हामीले कुण्डलिनी ऊर्जालाई दैनिक जीवनको साधनाको अङ्ग बनाउन। माघ महिना यसको लागि चुन्यौँ, किनभने आफूभित्रको ऊर्जाको साधना गर्न सबैभन्दा सहज जाडो महिनामा हुन्छ, चिसो महिनामा हुन्छ। गर्मी महिनामा धेरै सहज हुँदैन। त्यसकारणले हाम्रा ऋषिहरू सबै हिमालयतिर पसेका छन्। हामीले ध्यान दियौँ भने कोही पनि सुन्नुहुन्न कि फलानु व्यक्ति चाहिँ जीवनमा असाध्यै वैराग्य भयो अथवा चाहिँ धर्मको साधना गर्न मन लाग्यो, ईश्वरको खोजीको कुरा आयो, त्यसपछि ऊ दक्षिणतिर दौडियो भन्ने कहीँ पनि सुन्न पाइँदैन। सबै उत्तरतिर किन दौडिन्छन्? किनभने नि चिसो, जहाँ चिसो छ त्यहाँ मात्रै भित्रको आगो तताउन मिल्छ। कुण्डलिनी भनेको आन्तरिक आगो हो, जुन आगोको कारणले म बाँचेको छु। त्यही आगोले मेरो टेम्परेचर, मेरो शरीरको तापक्रम पनि कायम गरेको छ, मेन्टेन गरेको छ, 96 देखि लिएर 110 सम्म। त्यही थर्मोमिटरमा जुन देखिन्छ तापक्रम, त्यो कुण्डलिनी ऊर्जाको तापक्रम हो। बढ्ने घट्ने छुट्टै प्रकारको तापक्रम हो यो। र माघ महिनामा आउने विशेष एउटा पर्व त्यो कुण्डलिनी साधनाको प्रत्यक्ष पर्व हो। त्यसलाई हामी स्वस्थानी भन्छौँ। अहिले स्वस्थानीको पर्व चलिरहेको छ। स्वस्थानी शब्दको अर्थ हुन्छ आफ्नो ठाउँमा बसेकी, स्वस्थानी मेरो आफ्नो ठाउँमा बसेकी, तिनको आफ्नो ठाउँमा। यसरी हामीले हेऱ्यौँ भने सबै मनुष्यलाई थाहा छ कि मनुष्यभित्र ऊर्जा चाहिँ नाभि केन्द्रमा बस्छ। नाभि जीवनको केन्द्र हो, नाभि मिडल पोइन्ट हो, मध्यबिन्दु हो शरीर। यसरी कसैले व्यक्तिलाई उठायो भने पनि नाभिनेर समातेर उठाउनुपर्छ, छातीनेर समातेर उठाएर हुँदैन। केन्द्र यहीँ हुन्छ, मनुष्यको जीवनको केन्द्र त्यहीँ हुन्छ। हामी आमासँग नाभिको माध्यमबाट जोडिएका हुन्छौँ र पुरै ब्रह्माण्डसँग पनि नाभिको माध्यमबाट जोडिएका हुन्छौँ, किनभने पुरै ब्रह्माण्ड हाम्री आमा हुन्, जननी हुन्। त्यहाँ पनि हामी नाभिको माध्यमबाट जोडिरहेका हुन्छौँ। नाभि यानि कुण्डलिनी। र स्वस्थानीको कथा बनायौँ हामीले। अब बिस्तारै के भयो भने साधना गाह्रो हुन थाल्यो। साधनाको लागि त छुट्टै समय छुट्याउनु पर्यो, त्यसको लागि छुट्टै केही मेहनत गर्नु पर्यो, ध्यानका विधि सिक्नु पर्यो। त्योभन्दा सजिलो बाटो केही होला कि भनेर कथा बनाएर हालिदिए ऋषिहरूले। स्वस्थानीको कथा भन्यो। स्वस्थानी खोज्न कहीँ नजानु होला है, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसे कि भनेको हो त्यो। स्वस्थानी भनेको के हो? परस्थानी हो र खोज्न जाने? न साखुमा खोजेर पाइन्छ, न अन्यत्र कुनै ठाउँमा खोजेर पाइन्छ। खोज्न त आफूभित्रको कुण्डलिनी क्षेत्रभित्र छिर्नुपर्छ स्वस्थानी खोज्नलाई, स्वस्थानी खोज्नको लागि। र स्वस्थानीको कथा पनि बडो प्यारो छ। कथामा आउँछ कि 7 वर्षकी गोमा ब्राह्मणीको 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह भयो रे। 7 वर्षकी गोमा ब्राह्मणीको नै किन 6 वर्षकी किन भएनन्, 5 वर्षकी किन भएनन्, 8 वर्षकी किन भएनन् तिनी? अरू केही पनि होइन, 7वटा चक्रको विवाहको कुरा हो यो। 7वटा चक्र जब शून्य हुन्छन्, शून्य यानि सजग हुन्छन्, सक्रिय हुन्छन्, सन्तुलित हुन्छन्, जब यी चक्र सक्रिय हुन्छन्, अवेक हुन्छन्, जागृत हुन्छन् यी चक्रहरू, त्यतिखेर के हुन्छ? व्यक्तिभित्र पवित्रता आउँछ। पवित्रतालाई शून्यता भनिन्छ। 7मा शून्य लगायो भने 70 हुन्छ। 7 वर्षकी गोमा ब्राह्मणीले 70 वर्षका शिव शर्मा ब्राह्मणसँग विवाह गर्छन्। यो कुनै बाहिरको कुनै एउटी गोमा ब्राह्मणीले 70 वर्षको कुनै भगवान शिवको नयाँ अवतारसँग विवाह गर्यो भने नठान्नु होला, भगवान शिव म भित्रको चेतना हुन्। दुईटा हुन्छ नि त, शिव र शक्तिको खेल हो यो संसार। अङ्ग्रेजीमा भन्ने भने मेडिकल साइन्स अथवा चाहिँ क्वान्टम फिजिक्सको भाषा प्रयोग गर्ने भने इन्टेलिजेन्स र एनर्जीको खेल हो यो संसार। एनर्जीलाई शक्ति भनिन्छ, इन्टेलिजेन्सलाई शिव भनिन्छ। मेरो हात यदि चल्छ भने यो हात चल्नमा दुईटा कुरा चाहिन्छ। एउटा हात चल भनेर मस्तिष्कले अराउनुपर्छ, मेरो मनले अराउनुपर्छ। दोस्रो, अराएर मात्रै पुग्दैन, यसमा ऊर्जा पनि चाहिन्छ। यदि मेरो हातमा ऊर्जा छैन, मेरो हात कमजोर छ भने हात चल्दैन अब, अथवा हात चाहिँ प्यारालाइसिस भएको छ भने यो हात चल्दैन। दुईटा कुरा चाहिन्छ। किन दुईटा कुरा चाहियो होला त भने शिव र शक्ति बिना केही पनि हुँदैन यहाँ। भगवान शिव यानि चेतना, विष्णु जसलाई गरुडले बोकेर उडाउँछन्, गरुड यानि कुण्डलिनी, भगवान विष्णु या भगवान नारायण जसको वाहन गरुड छ, ती यानि शिव, त्यो यानि चेतना, त्यो यानि अङ्ग्रेजीमा intelligence, quantum mechanics, quantum physics अनुसार इन्टेलिजेन्स। इन्टेलिजेन्स र एनर्जीको खेल हो यो। यो होइन कि भगवान शिव र देवी पार्वती अथवा शक्ति माताले कुनै दिन मृगस्थलीमा रासलीला गरे रे। यो मृगस्थलीमा 24 घण्टा रासलीला गरिरहेका हुन्छन्। जुन दिन रासलीला बन्द भयो मेरो जीवन पनि बन्द हुन्छ र मलाई लगेर जलाउनुपर्छ या गाड्नुपर्छ। मलाई कुनै उपाय नै छैन, विकल्पै छैन। त्यो यो होइन कि गरुडले भगवान नारायणलाई बोकेर कतै उड्छन्, होइन, म भित्र पनि त्यही भइरहेको छ। म भित्रको जुन चेतना छ त्यो चेतनालाई कुण्डलिनीले बोकेर उडिरहेकी छन् अहिले पनि। तर अहिले कस्तो भएको छ भने मेरो कुण्डलिनी ऊर्जा विभिन्न कारणले तलका चक्रहरूमा सीमित छ। माथिको चक्र सातौं चक्रसम्म पुग्न सके पो उड्नु त। अहिले मेरो कुण्डलिनी ऊर्जा यानि मेरो गरुड उड्न नसकेर थचक्क बसेको छ। अहिले गरुड थाकेको अवस्था हो। मेरो गरुडलाई के थाहा छैन भने थाकेर के फरक पर्छ, गएर आगोमा जलिदिए त हुन्छ नि, फेरि पनि जन्मिन्छ, फेरि नयाँ बनेर जन्मिन्छ भन्ने मेरो गरुडलाई थाहा छैन। किन थाहा छैन? मैले बिर्सेपछि मेरो गरुडले पनि बिर्सिन्छ, मेरो कुण्डलिनी पनि बिर्सिन्छ। त्यो कुण्डलिनी ऊर्जा हामी चाडपर्वको माध्यमबाट पनि जगाउने प्रयास गऱ्यौँ, तर यो पनि काम लागेन। स्वस्थानी अहिले करिब करिब विकृत भयो। त्यसमा 1% पनि साधना पनि छैन, सत्य पनि छैन। अब हुँदाहुँदै हामीले मानव अधिकारको विषय बनायौँ, महिला अधिकारको विषय बनायौँ कि 7 वर्षकी कन्यालाई 70 वर्षको मान्छेसँग कसरी विवाह गरिदिएको भनेर महिला अधिकारवादीहरू कराउन थाले, किनभने उनीहरूलाई थाहा छैन नि। अज्ञानमा व्यक्तिले केही गर्छ भने सम्भवतः क्षमा पनि दिनुपर्छ। त्यो अज्ञानीहरूको कुरा हो कि शिव शर्मा ब्राह्मणले गल्ती गरे या गोमा ब्राह्मणी चाहिँ बाल विवाह भयो भनेर। एउटा त वृद्ध विवाह, अर्को बाल विवाह। त्यति नै त्यो कौमार्य जीवनको 7 वर्षको बच्चामा जुन अबोधता हुन्छ, जुन आँखामा एउटा खुसी हुन्छ, एउटा भर्खर फुल्न आँटेको फुल जस्तो हुन्छ त्यो बच्चाको आँखा, जहाँ केही बिग्रेकै छैन, जहाँ केही पनि कुरो विकृतै छैन, जहाँ काम वासना छिरेकै छैन, जीवनका वासनाहरू छिरेकै छैनन्, त्यस्तो अविकृत रूप 7 वर्षको उमेरको त्यतिखेर नै हो। त्यस्तै प्रकारको स्थितिमा मैले मेरो जीवनलाई पुर्याएँ भने, त्यही कौमार्यमा फेरि पनि जीवनलाई पुर्याएँ भने शिव शर्मा ब्राह्मण खोज्न सजिलो हुन्छ भने हो। ऋषिहरूले अनेक अनेक तरिका प्रयोग गरेर, अनेक विधि प्रयोग गरेर हामीलाई यो विज्ञान दिए, तर हामीले विज्ञानको दुरुपयोग गऱ्यौँ, चरम दुरुपयोग गऱ्यौँ विज्ञानको। बाहिरका चाडपर्वहरूको माध्यमबाट कुण्डलिनीलाई जगाउन खोज्दाखेरि हाम्रो कुण्डलिनी जागेन। त्यसकारणले हामीले जीवन विज्ञानमा प्रत्यक्ष साधनाको विधि निकाल्यौँ। यो होइन कि हामीले यहाँ गर्ने साधनाका विधिहरू हामीले पहिलोपटक निकालेको होइन। यो पृथ्वीमा केही पनि नयाँ छैन, ध्यान दिनु होला। यो यहाँ नयाँ केही बन्दैन, केही पुरानोको श्रृङ्खला हो, नयाँ केही हुँदैन। यहाँ जे छ त्यहीबाट मात्रै फेरि पनि सृजना हुने हो। त्यो यो जुन विज्ञान छ, जुन विज्ञान भगवान शिवले देवी पार्वतीलाई सिकाउनु भएको भनेर विज्ञान भैरव तन्त्रमा आउँछ, अथवा कूर्म पुराणमा आउँछ, अथवा पद्म पुराणमा आउँछ, अथवा ब्रह्म वैवर्त पुराणमा आउँछ, अथवा भविष्य पुराणमा आउँछ, र जुनलाई मेडिकल साइन्सले खोजेको छ, जुनलाई योगले खोजेको छ, जुनको विषयमा संसारभरि विभिन्न प्रकारका साधनाहरू आजको दिनमा पनि भइरहेका छन्, ती सबैको सार निचोडको रूपमा हामीले जीवन विज्ञानमा कुण्डलिनी साधनालाई चक्रोपचारको नामबाट प्रारम्भ गरेका। र कुण्डलिनी ऊर्जा जब सातवटै चक्रबाट सरल सहज रूपमा बग्न थाल्छिन्, त्यसपछि जीवन एउटा प्रवाहमा बग्छ। अब मेरो जीवनमा अद्भुत घटनाहरू घट्न थाल्छन्। पहिलो कुरा त म भित्रकी देवी पार्वतीले भगवान शिव पाउँछिन्, अर्धनारीश्वर रूप बनिहाल्छ। यानि म भित्रको स्त्रीले म भित्रकै पुरुष पनि फेला पार्छ। कुण्डलिनी यानि स्त्री माता, चेतना एनर्जी यानि भगवान शिव पिता पनि फेला पार्छ मेरो ऊर्जाले। प्रत्येक मनुष्यभित्र पुरुष र महिला दुवै हुन्छ। यौनको प्यास के हो? म भित्रको पुरुषले महिला खोजेको अथवा म भित्रको महिलाले पुरुष खोजेको, एक हुन खोजेको। कुण्डलिनी ऊर्जा पनि त्यही हो। म भित्रको कुण्डलिनी ऊर्जा आफैसँग एकाकार हुनुपर्छ, बाहिर कसैसँग एकाकार भएर पुग्दैन, आफैसँग एकाकार हुनुपर्छ। म भित्रको पुरुषले म भित्रकै स्त्री खोज्नुपर्छ र अर्धनारीश्वर बन्नुपर्छ।
म भित्रको स्त्रीले म भित्रकै पुरुष खोजेर अर्धनारीश्वर बन्नुपर्छ। बाहिर कतै खोजेर पुग्दैन। बाहिर खोज्नु नखोज्नुसँग यसको सम्बन्ध छैन। बाहिर खोज्दा ठिक कि बेठिक यसको कुनै विज्ञानै होइन, त्यो विज्ञानको अङ्ग नै होइन। असली कुरा के हो भने म भित्रको ऊर्जा म जगाउँ र म भित्रको चेतना पनि जगाउँ। त्यसकारणले हामी कुण्डलिनी साधनामा वा चक्रोपचार साधनामा के गर्छौँ, केवल बुझ्ने मात्रै प्रयास गर्दैनौँ, मन्त्र मात्रै प्रयोग गर्दैनौँ, हामी गहिरोभन्दा गहिरो ध्यान पनि प्रयोग गर्छौँ। किन? म भित्रको शिव तत्त्व जागेन, कुण्डलिनी मात्रै जाग्यो भने पनि केही पनि हुँदैन। अलिकति बढी ऊर्जावान हुन्छु म। हिजोसम्म म अलिकति कम ऊर्जा अनुभव गरेको थिएँ, आज ती समस्याहरू मेरा समाधान हुन्छन्, अलिकति बढी ऊर्जावान हुन्छु। त अलिकति बढी ऊर्जावान भएर जीवनमा के चाहिँ हुन्छ र धेरै? हिजो अस्तिसम्म मोटरसाइकल थियो होला, आज मैले एउटा मोटर गाडी किन्छु, अरू के गर्छु मैले? हिजो अस्तिसम्म एउटा घर थियो होला, मैले दुईवटा घर बनाएँ, त्यसले के जीवनमा तात्विक अन्तर हुन्छ? हिजो अस्तिसम्म अलि अल्छी थियो होला, अलिकति मनका समस्याहरू थियो होला, त्यो मनका समस्याबाट मुक्त भयो, आफ्नो मनका समस्याबाट त मुक्त भएँ, तर मेरो अहङ्कारले अरूलाई सताउन थाल्छु, अब के चाहिँ तात्विक अन्तर भयो त? बिना ध्यान जीवनमा तात्विक अन्तर आउँदैन। जीवन पुरानै लिकमा हिँडिरहन्छ, जीवनले लिक परिवर्तन गर्दैन। राम्रा राम्रा मोडहरू आउँछन्, ठिक छ, तर चाहिँ त्यो लिक परिवर्तन गर्दैन, जहाँ जानुपर्ने त्यहाँ जाँदैन जीवन। त्यस कारणले हामी बुझ्छौँ पनि, विज्ञानलाई बुझ्छौँ, आत्मसात गर्छौँ, प्रयोग गर्छौँ, आफ्ना जीवनका घटनाहरूसँग बुझेर हेर्छौँ, म कहाँ रोकिएँ, कहाँ बिग्रिएँ, के कारणले रोकिएँ होला, त्यो पनि हामी थाहा पाउँछौँ र सँगसँगै गहिरोभन्दा गहिरो ध्यानको प्रयोग पनि गर्छौँ हामी। र यी ध्यानका प्रयोगहरू जुन हामी गरिरहेका छौँ, यो जीवन विज्ञानमा चक्रोपचारमा हुने ध्यानका प्रयोगहरू संसारभरि कुण्डलिनी साधनाका लागि विकसित भएका अनुपम ध्यानका विधिहरूको एउटा बडो मिठो सङ्ग्रह हो, यो बडो मिठो सङ्ग्रह हो। त्यसकारणले हामीले यहाँ गर्ने कुनै पनि साधना विधिमा भगवान शिवको पनि हात छ, भगवान बुद्धको पनि हात छ, ईसा मसीहको पनि हात छ, भगवान मोहम्मदको पनि हात छ, सत्य साई बाबाको पनि यहाँ केही अंश छ, जे कृष्णमूर्तिको पनि अंश छ, कबीरको पनि अंश छ, भगवान कृष्णको पनि केही अंश छ, ओशोको पनि अंश छ। यी सबै कुराहरू एक जग्गा आउँछन्, किनभने चक्र साधना सहज सरल तरिकाले हुँदैन। हामी धेरै बिग्रिसकेका छौँ, हाम्रो मूल विज्ञान नै हामीले बिर्स्यौँ। हेर्नुहोस्, त्यति विधि पूजा गर्न लगाइन्थ्यो हामीलाई, कर्मकाण्ड गर्न लगाइन्थ्यो, जम्मैको कारण एउटै हो कि मेरो कुण्डलिनी जागोस्। अरू जम्मै भयो, पूजा पनि मैले गरेँ, व्रत पनि बसेँ, सत्यनारायणको कथा पनि लगाएँ, स्वस्थानी व्रत पनि बसेँ, तर एउटा काम चाहिँ भएन, कुण्डलिनी चाहिँ मेरो जागेन, चक्रहरू चाहिँ मेरो जागेनन्। अरू जम्मै गरेँ। यो त कस्तो भयो भने नि, भोजन किन गरिन्छ? एक त अगाउन, दोस्रो शरीरमा पौष्टिकता ल्याउन। त मैले भोजन गरेँ, गरेको गरेको छु, दुईटा काम चाहिँ भएन, अगाउन चाहिँ अगाइन, अनि पौष्टिकता पनि आएन भने अब कहीँ न कहीँ गडबडी छ भन्ने बुझे हुन्छ। ठिक त्यस्तै भयो आजसम्म हामीले गरेका कुराहरूबाट। हाम्रा ऋषिहरूले हामीलाई पूजा गर्न सिकाए, ध्यान गर्न सिकाए, व्रत बस्न सिकाए, उपवास गर्न सिकाए, तीर्थ जान सिकाए, चारधाम भने, कहाँ कहाँ भने दौडाए। मूल अर्थ थियो कि म भित्रका चक्रहरूको मलाई अनुभव हुन थालोस्। त्यो चाहिँ भएन। अरू अरू कुरो म घनचक्कर चाहिँ बने, चक्रको अनुभव चाहिँ मलाई भएन। जीवन यात्रामा म बार बार चक्करमा परेँ र घनचक्करमा भएँ, तर चक्रको अनुभूति चाहिँ कहिले पनि भएन। त्यसकारणले यो छुट्टै साधना पद्धतिको रूपमा हामीले विकसित गऱ्यौँ र एउटा पूर्ण विज्ञान, सातवटै चक्रको साधनाको पूर्ण विज्ञान, म भित्रको कुण्डलिनी ऊर्जाको पूर्ण विज्ञान र अनुपम विज्ञानको विकास भयो। अब हामीले साधना गर्ने, हामीले आराधना गर्ने यही मूल ऊर्जा मेरै ऊर्जा हो। फेरि यो नभन्ठान्नुहोस् कि ब्रह्माण्डमा कुनै लुकेको ऊर्जालाई म स्वाट्ट लिएर आएर होइन, मैले म भित्रकै ऊर्जा जगाउनु छ। त्यो ऊर्जा म भित्रै छ, त्यही म भित्र रहेको ऊर्जालाई जगाउने विज्ञान हो यो, आफैभित्र रहेको ऊर्जा। यदि ध्यान दिनुहोस्, यदि यो ऊर्जा बाहिर हुन्थ्यो भने, यो कुरालाई म बडो स्पष्टताका साथ भन्न चाहन्छु, यदि कहीँ पनि बाहिर हुन्थ्यो भने आजसम्म मनुष्यले बाटो खनिसक्थ्यो होला। सगरमाथा बाहिर छ, टाढा छ, गाह्रो छ, र पनि मनुष्य पुगिसके। बाहिर कहीँ हुन्थ्यो भने त्यसको लागि रकेटमा जान सकिन्थ्यो, जेटमा जान सकिन्थ्यो, केही न केही बाटो हामीले खोज्थ्यौँ। 2030 सम्म हामी चाहिँ मङ्गल ग्रहमा जाने प्यासेन्जर यान पनि बनाइसक्यौँ, करिब करिब मनुष्यले बनाइसक्यो, त्यसको रूपरेखा बनिसक्यो। अब मसिन बनेर आउन मात्र बाँकी छ, त्यसको चाहिँ पुरै कल्पना बनिसक्यो। अब त बाहिर कहीँ हुन्थ्यो भने त मनुष्यले अहिलेसम्म खोजिसक्थ्यो क्या। बाहिर कहीँ छैन, आफूभित्र छ। आफूभित्र जान चाहिँ मनुष्यलाई आउँदैन। बाहिर कहीँ पनि भयो भने आउँथ्यो। फेरि बाहिर भयो भने के हुन्थ्यो, एउटा व्यक्ति पुग्यो भने सबैलाई पुग्ने बाटो खुल्छ। एउटा सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे पुगेको कारणले, 1953मा पुगेको कारणले सारा मनुष्य सगरमाथा चढ्न सक्छ। अब एउटा कसैले कोही पुगिदियो भने बाटो खुल्यो। तर भित्र कस्तो छ भने भगवान शिव आफैभित्र पुग्नुभयो, अब उहाँभित्र म पुग्न सक्दिनँ। भगवान कृष्ण आफैभित्र पुग्नुभयो, म उहाँभित्र पुग्न सक्दिनँ। अब फेरि यसमा चाहिँ के हुन्छ भने मैले फेरि आफ्नो बाटो आफै खोज्नुपर्छ, किनभने बाटो बाहिर छैन। बाटो कहाँ छ? म भित्र छ। आफैभित्र भएको हुनाले गाह्रो भएको हो, बाहिर भएको भए सजिलो हुन्थ्यो। त्यस कारणले कुण्डलिनी ऊर्जा भनेको कहीँ बाहिरको ऊर्जा, चक्र साधना गर्ने भनेको कहीँ कुनै देवी देवतालाई बोलाउने, तन्त्र मन्त्र गर्ने, टुनामुना इत्यादि गर्ने भन्ने नठान्नु होला, त्यो के पनि होइन। सिधा सिधा विज्ञान हो। म जति सजग हुन्छु, जति साधना गर्छु, म जति यसको गहिरोभन्दा गहिरो विज्ञान बुझेर प्रयोग गर्छु, मलाई त्यति नै फाइदा हुन्छ। यदि म बुझिनँ, म बुझ्न चाहिनँ, बुझ्न आलस्य गरेँ, साधना गर्न आलस्य गरेँ भने मलाई एक जन्म त के हजार जन्ममा पनि केही पनि हुँदैन। त्यति सजिलो र पनि गाह्रो विषय हो यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।